400 इन्टु 20, 8000 मान्छे हुने भयो। 8000 मान्छे तपाईँले एउटा एसएमएस गर्दा, भनेको उद्धव सरले एउटा एसएमएस गर्दाखेरि 24 घन्टाभित्र 8000 मान्छेलाई त्यो एसएमएस जाने वा त्यो इन्फर्मेसन जाने, त्यो सूचना पुग्ने पद्धतिको विकास कम्पनीले गरिसकेका छ, इम्प्लिमेन्ट गर्नु भनेर निर्देशन गरिसकेका छ। तर त्यो इम्प्लिमेन्ट कति टिममा भइसकेको छैन। तपाईँहरूलाई त्यस्तो एसएमएस आएको छ त? आएको छैन। आएको छैन भन्नुको अर्थ के हो? त्यहाँ उद्धव सरको अर्गनाइजेसनमा कि भने नमान्ने स्टार लिडर छन्, होइन, कि नेतृत्व गर्न नजान्ने स्टार लिडर छन्, कि त्यहाँ घमण्डले ओतपोत भरिसकेका स्टार लिडर छन्, या उद्धव सरले यी कुराहरू इम्प्लिमेन्ट गर्नुभएको छैन। यी बाहेक अरू कारण हुन सक्छ? सक्दैन। भनेपछि अब कम्पनीले स्ट्रिक्टली, किनभने वाणिज्य विभागले जबरजस्ती कम्पनीलाई यो यो क्राइटेरियामा बस्नुपर्छ भनिसकेपछि कम्पनीले अब पहिलो फेजमा स्टार लिडरलाई क्राइटेरिया ल्याउँछ र त्यो छिटोभन्दा छिटो ल्याउँछ र ती स्टार लिडरलाई जुन क्राइटेरिया इम्प्लिमेन्ट गर्छ, गरेको 35 दिन टाइम दिन्छ। 35 दिन टाइमभित्र 1:10 मिटिङ राखेर सम्पूर्ण रूपमा डाटाहरू अपडेट गरेर फोटोसहित कम्पनीलाई ती स्टार लिडरहरू बुझाइनुपर्छ। त्यो स्टार लिडर कहाँ बस्छ, कति खान्छ, कति कमाउँछ, के गर्छ, कति समय सङ्गठनलाई दिन्छ, यी सबै कुराहरू बिजनेस लिडरले इन्फर्मेसन दिनुपर्छ। जुन स्टार लिडर साँच्चै जनताप्रति भनेको आफ्नो एसोसिएटप्रति वफादार छ, ऊ लागिरहेछ, खटिरहेछ, उसलाई मान सम्मान अबिर के के हुन्छ। यहाँ मेन मान्छेलाई अबिर लाउनु छुटेछ, बोल्दै हुनुहुन्थ्यो, कसैले यादै गर्नेछ, लगाइदिनु, बिचमा कमर्सियल ब्रेक हुन्छ, बोलाएर लगाइदिनु। ल आउनु सर, सरै छुट्नु भएछ, मजा आएन। यत्रो ठुलो लिडरलाई नि मान लगाएपछि यो कमर्सियल ब्रेक हो है, बोलिरहँदाखेरि मोनोटोनस होला। यत्रो ठुलो लिडरलाई नलाइदिएपछि हेर बिजोग हाम्रो, हामी चाहिँ लाएर बस्यौँ, बर्बाद भयो। मान्छे हँसिलो हुनुहुन्छ, रिसाइहाल्नु भएन, हाँसिरहनु भएको छ अगाडि। भनेको यसै गरी खोजी खोजी सम्मान गरिन्छ स्टार लिडरहरूलाई। जसको जिल्ला जहाँ हो, जसको गाउँ कहाँ हो, त्यहीँ गएर भए पनि सम्मान गरिन्छ। र यदि त्यो लिडर 850को लागि दलाली गरिरहेछ, कम्पनीको भिजन मिसनभन्दा बाहिर गइरहेछ, हाम्रो कम्पनीलाई बदनाम गर्ने गरी जे पायो त्यही ऐरे गैरे आउने नजाने जान्ने नजान्ने नेटवर्कको नथाहा नपाएका कम्पनीहरूलाई साथ दिइरहेछ र हामीलाई धुमल्याएर उसले पैसा कमाउने नियत बनाएको छ भने ती व्यक्तिहरू तपाईँहरूको साथमा र हाम्रो नीतिको आधारमा हामी हर्बोबाट समूल नष्ट गरिदिन्छौँ, समूल नष्ट त्यस्ता व्यक्तिहरू। तपाईँहरूलाई लाग्ला, तपाईँहरूले देखिरहनु भएको छ लिडरहरू अलिक ताल बेतालका लिडर पनि देख्नु भएको छ, अनि सोच्नुहुँदो त्यही बेतालको छ, त्यही बेतालको छ, खै भाषण त यस्तो आयो, कहिले कारवाही हुन्छ भन्ने सोचिरहनु भयो होला। हाम्रा भित्र पनि केही त्यस्ता लोही पापीलाई संरक्षण गर्ने व्यक्तिहरू थिए, हाम्रा पनि माथि म्यानेजमेन्टमा पनि टुटफुट भइरहेछ। अब सङ्लिने क्रम तीव्र छ, कुनै पनि बेलामा हर्बोले क्रान्तिकारी छलाङ मार्छ, पब्लिकसँग रिलेटेड एउटा नीति ल्याउँछ, त्यो नीतिलाई आत्मसात दिने मान्छेहरू अगाडि आउँछन्, जो यथास्थितिवादी छन्, जो अलिकति त्यसलाई विकास होस् भन्ने चाहँदैनन्, जो अहिले बनी बनाउ संरचनाबाट जाँड रक्सी माछा मासु र रन्डीबाजीमै मस्त हुन्छन्, तिनीहरूको विषय खारेज गरेर भए पनि जनताको हितमा नेपालको जडीबुटी विश्व बजारमा लगिन्छ। किनभने 2-4 हजार व्यक्तिलाई एउटा कम्पनीको ब्यानरमा राखेर दलालहरूको निर्माण गर्नलाई हर्बो इन्टरनेसनल कम्पनी खोलेको होइन। यहाँ हाम्रो खुन र पसिना बिताएर केही मान्छेहरूको रोजीरोटी पुरा गर्नको लागि यो कम्पनी खोलेको होइन। यो त आफैमा एउटा आन्दोलन हो, नेपालको आवश्यकता हो, नेपालको जडीबुटी विश्व बजारमा लानुपर्ने अहिले समयको माग हो, यो आर्थिक क्रान्तिको पहिलो तयारी हो। किन भन्दा आर्थिक क्रान्ति गर्नको लागि भिख मागेर हाम्रा कार्यकर्ताहरूले, हाम्रा लिडरहरूले, नेपाली मान्छेले भोलि फेरि संरचना अगाडि बढाउन नपरोस् भनेर आफ्नो खुट्टामा उभिएका व्यक्तिहरूलाई लिएर अगाडि बढ्नका लागि बनाएको संरचना हो। मात्र घर चलाउनलाई, घर चलाएर घरमा बस्नलाई र स्वास्नी पाल्नलाई मात्र यो सङ्गठन बनाएको होइन। त्यो भिजन र त्यो मिसन लिएर हिँडेको कम्पनीलाई यदि तुसरापात गरेर बिचबिचमा चलखेल गरेर हाम्रा केही मान्छेलाई भड्काएर अर्को कम्पनीमा लाग्ने, अर्को कम्पनीमा गएर आफ्नो किसिमको कुरा गर्ने र आफ्नो टिममा राम्रो म्यासेज फ्लो नगर्ने, आफ्नो टिमको राम्रो नेतृत्व गर्ने, एसोसिएटले चाहेको बेलामा लिडर नभेटाउने, लिडरले अनलाइन सपोर्ट गर्ने कुराहरू नगर्ने, यस्ता कुराहरू गर्ने। अनिखेर हामीले फेरि के भइरहेछ टिममा व्यापार किन भएको छैन भन्दाखेरि कम्पनीको यो गल्ती छ, त्यो गल्ती छ, ऊ गल्ती छ, सामान महँगो भयो भने बेलामा के पाइँदैन, ऊ पाइँदैन, टु पाइँदैन भन्यो भने त्यो सर्टेन दिन अलिक दिनको लागि चाहिँ नौटङ्की मात्र हुनेछ। ती कुराहरू सबै छानबिन हुनेछन् र अगाडि आउने दिन आउँछ। किनकि अहिले भर्खर नेत्र सरले मलाई भन्दै हुनुहुन्थ्यो अब अलिक खतरा पाराले नेतृत्व गर्नुपर्छ भनेर। उहाँले किन त्यसो भन्नुभयो भन्दा हर्बोको म्यानेजमेन्टमा अब हर्बो खतरा पाराले नेतृत्व गर्नुपर्छ भन्ने फिल भइसक्यो। किनकि हाम्रो 750 म्याच भएको स्टार लिडर बराबर कम्पनी रहेछ नेपालमा। हिमालको आँकडा हेर्नु भएन। अब तपाईँले सोच्नु होला एउटा कम्पनी हामीभन्दा अगाडि रहेछ, अरे ऐरे गैरे 5 वर्षदेखि डुबेका नासेका बिग्रेका लोभी पापी सबैलाई ल्याएर सङ्गठित गरेर यति धेरै देखाएर कम्पनी चलाए हुन्छ? हाम्रो जस्तो फ्रेस पाराले व्यापार गरेर हाम्रो जति पुगाइदिए भए हुन्थ्यो नि। र फेरि ती डुबेका नासेका जोडिने क्रम त एकातिर छँदैछ। व्यापार के गरे नि, व्यापारै गरे होइन, त्यो एउटा बेकुफले अर्को बेकुफलाई बेकुफ बनाएर अलिकति पैसा जम्मा गर्नु भनेको व्यापार हो। व्यापार भनेको त राष्ट्रिय अर्थतन्त्रमा असर गर्ने गरी किसानदेखि लिएर महलमा बस्ने, महलमा बसेर पलङमा खाने व्यक्तिलाई सम्म छुने गरी गरेको काम मात्र व्यापार हो, जो हामीले गरिरहेछौँ। कसैले भन्लान् हाम्रो त महँगै छ, फेरि ग्रिन टी कहाँबाट किसानले खाइरह होलान् भनेर भन्लान्। किसानलाई कसले ग्रिन टी खाऊ भनेको छ? उत्पादन गर, आफूलाई पुग्ने जति खाऊ, बाँकी बेच भने हो। हामीले त ती लोही पापीलाई ग्रिन टी खाऊ भने हो जो महलमा बसेर पलङमा खान्छन्, भुँडी ठुलो भएर नाकालाई छोइसक्यो, रोगै रोगले किरा परिसके होइन, जाँड रक्सी र माछा मासु बिना उनीहरूको एउटा एक छाक चल्दैन। त्यस्ता व्यक्तिहरू चाहिँ ए नमरिहाल न, कमसेकम नेपाली भएर नेपाली नागरिकता लिइसक्यौ, कमसेकम स्वस्थ समाजको निर्माण गरौँ। रोगै रोगमा कति एलोपेथिक दबाई खान्छौ, कति विदेशीलाई मात्र फाइदा पुऱ्याउँछौ, नेपालकै आयुर्वेदिक प्रणालीमा बाँच भनेर एउटा उद्घोष गरे हो नि होइन। अनि के काठमाडौँमा छन् मान्छे 50 लाख, गाउँ गाउँमा गएर भैँसी बेचेर बाख्रा बेचेर हाम्रो इन्ट्री गर्नुपर्छ बिना मेसो। काठमाडौँमा मान्छे छैनन् हो, काठमाडौँकै मान्छे विलासी छन्। रेड लेबल कि गाउँको मान्छेले खान पाएको छ? छैन नि। त्यही भएर गाउँका किसानले उत्पादन गर्ने, यो काठमाडौँका अलिअलि बेकुफहरू जो जनतालाई नै नोकर सम्झेर बाँचिरहेछन् नि, यिनीहरूलाई बेच्ने र खुवाउने हाम्रो अन्तिम लक्ष्य त्यही हो। हो, जब किसानहरूको उत्पादन हामी किन्न सक्ने हुन्छौँ, ठुलो मार्केट हामीले सहरमा बनाउँछौँ, देश विदेशमा हाम्रो नेटवर्क बनाउँछौँ, अनि गाउँठाउँका मान्छेलाई हामी के गर्छौँ? जस्तो उदाहरणको लागि 5वटा मकै उब्जिने ठाउँ भनेको एउटा घोघो मकै एक ठाउँमा उब्जिन्छ भने 5वटा घोघो मकै उब्जिने ठाउँ कत्रो हुन्छ? 5वटा घोघो मकैको बेच्यो भने बजारमा कति हुन्छ? 5 इन्टु 25 रुपियाँ, 5 रुपियाँले बिक्यो भने होइन। त्यो किसानले पाउनु त 5 रुपियाँ होइन, फेरि हामीलाई पोलेर त्यो बाटामा बस्नेले त 5 रुपियाँ दिन्छ भनेपछि कति खाइसकेको छ नि त बिचमा त्यहाँ बेच्नेले कति खायो, त्यो किसानले कति पायो भने 1 रुपियाँ पायो होला, 2 रुपियाँ पायो होला, ल होलसेलमा हर्बो जस्तै अलिक महँगो खालको रहेछ भने 3 रुपियाँ पायो होला होइन। भनेपछि 3 रुपियाँ मान्नुहोस्, 5 दियो 15 रुपियाँ एउटा किसानले पायो। त्यो 5वटा मकै उम्रिने ठाउँमा एउटा केराको थम्मा उम्रिन्छ? उम्रिन्छ नि। एक घरी केरा निस्क्यो भने त्यो एक घरी केरालाई कति पर्छ? 100 रुपियाँ कहाँ पाइन्छ? ल 300-400 पर्ला, होलसेल 200 मान्नुहोस्। कहाँ 15 रुपियाँ, कहाँ 200 रुपियाँ, भनेको 200 रुपियाँ उब्जनी हुने ठाउँमा वा इन्कम हुने ठाउँमा आजका नेपाली किसानहरू के गरिरहेछन्? 15 रुपियाँमा चित्त बुझाइरहेछन्। त्यो पनि बेच्न पाए त हो नि, बाँदरले खाइदिन्छ कतिपय ठाउँमा त, मान्छेले खान पाउँदैनन्। त्यस्तो विकट देश छ यो होइन। स्यालले खाइदिन्छ, कुकुरले खाइदिन्छ, त्यो कति दुःखले गइरहेछ। त्यस्तो दुःखसँग हाम्रो कृषि अर्थतन्त्र आजको दिनमा टिकिरहेछ। तर दुःखको कुरा हेर्नुहोस्, अमेरिकाको राष्ट्रपतिले ल्यापटप खान्छ? हाम्रो देशमा त धेरै सर्भरहरू पनि छन्, धेरै कम्प्युटरहरू छन्, हामी त टेक्नोलोजीमा एकदम अगाडि बढेको देश भनेर सिङ्गापुरका मान्छेले के मोबाइल टोक्छन्? खाने त के हो, अन्नै हो नि। हो, त्यही संसारले खाने उत्पादन गर्ने किसानहरूको हालत हेर्नुहोस्, अनि यो देश नबिग्रेर के बिग्रिन्छ? र यसै पनि कृषिको कुराहरू अघि नेत्र सरले पनि भन्दै हुन्थ्यो, कृषिजन्य वस्तुहरूको भाउ त बढ्दैछ नि। जस्तो 10,000 रुपियाँ पर्ने रेडियो चाहिँ 100 रुपियाँमा आइसक्यो, सुका माना 200को माना वा सित्याइदिने घिउ चाहिँ अहिले 300-400 माना भइसक्यो, त्यो पनि शुद्ध होइन, डुप्लिकेट मात्र, शुद्ध त पाइँदै पाइँदैन। किन अहिले त पद्धति घाँसदेखि लिएर भैँसीसम्म शुद्ध छैन, कताबाट शुद्ध घिउ आओस्?
हामी बच्चाको हुँदा जस्तो पालो पनि छैन, घाँस पनि केमिकल दबाई खुवाएको, भैँसी पनि केमिकल दबाई खुवाएको, निस्किया दुध पनि केमिकलै केमिकल, त्यो सत्यानाशै छ अहिलेको घिउ। त्यही भएर हाम्रा स्त्रीहरू, हाम्रा दिदीबहिनीहरू अहिले के हुन्छ, टोइलेटमा लडेर पनि बिएनडीमा लगेर राख्नुपर्छ। जबकि मेरै आमा साक्षी हुनुहुन्छ, 25 मिटर चान्चुन भिरमा खोलामा लड्नु भएको पहाडमा, रामेछापको जिल्लामा, अनि गएर खोलामा चिप्लिँदै चिप्लिँदै पहराबाट खसिया भए चाहिँ चोक्टा चोक्टा टिप्नु पर्थ्यो। तर उहाँलाई के भएछ कोनी, चिप्लेर चाहिँ खोलातिर जानुपर्छ, खोलाबाट चिप्लिँदै चिप्लिँदै गएर घुँडो मारेर कहाँ जानुपर्छ त, त्यो खोलाहरूमा त कुवा हुन्छ नि, ढुङ्गा ढुङ्गामा त्यो पानीले हालेर खोपिल्टो बनाएको हुन्छ क्या, त्यो कुवामा गएर घुँडो धास्नुभएछ, त्यो कुवाको त्यो ढुङ्गो फुटेछ, घुँडो केही पनि भएन, उहाँ पनि बाँच्नुभयो। तर हाम्रा अहिले यसो यसो यति मात्र गर्दै हुन्छ अहिलेको खुट्टो टुइक्क बाङ्गियो भने त्यसलाई बिएनबी लगे हुन्छ, चेक गर्नै पर्दैन, भाँचिसकेको हुन्छ। किन भाँचियो? नर्मल कुरा छ, किनभने हाम्रो खानपान रहन सहन अहिले सबै के छ, कृत्रिम छ। यही सोच्नुहोस् न, तपाईँले पकाएर राखेको रोटी, जेसुकै रोटी बनाएर राख्नुहोस् न, कति दिन रहन्छ, कति दिनसम्म खान मिल्ने हुन्छ रोटी पकाउनु भयो भने, घरमै एकदम नेचुरल पाराले पकाउनु भयो भने कति दिन? 3 दिन, बढीमा 3 दिन। अनि त्यो कुकिजभित्र के हाले हुन्छ, 6 महिनासम्म केही पनि हुँदैन, किरै पर्दैन, भनेपछि केही त हालेको छ, त्यही कुकिज हामी खान्छौँ। अनि के हुन्छ, हामी पनि ध्वस्त हुन्छौँ। त्यसकै उदाहरणको लागि यहाँ खै चाउचाउ बेच्ने त कोही हुनुहुन्न होला नि, चाउचाउ बेच्ने कोही हुनुहुन्छ? हात उठाउनु त। सरहरू चाउचाउ बेच्नुहुन्छ? चाउचाउ खानेहरू हात उठाउनु न एकचोटि, वाइ वाइ सही सही जे जे चाउचाउ खानेहरू। उल्लेखनीय रहेछ, यो पनि रमाइलै छ। चाउचाउ व्यापारी हुनुहुँदो रहेछ, होलसेलरलाई नभनिदिनु होला, एउटा म गाँठी कुरो भनिदिन्छु, त्यो पनि चितवनकै कुरो भनिदिन्छु। चितवनमा एकचोटि हामी कार्यक्रम लिएर गएका छौँ, एमालेको उपसभापति हाम्रो त्यहाँको संयोजकहरूलाई सोधेर उहाँलाई भेट्न सक्नुहुन्छ तपाईँले। अब चाउचाउको ब्रान्ड पनि भनिदिउँ क्या, नवलपरासीमा एउटा चाउचाउको ब्रान्ड छ अरे, मलाई थाहा छैन, भोलि पर्सि पत्ता लगाउनु होला। नवलपरासीमा बाटैमा छ अरे, तर मैले चिने छैन त्यो। अनि त्यो उपसभापतिले चाहिँ एकचोटि अब के अरे एमालेको नेता कार्यकर्ता पाल्न परिहाल्यो, अब अर्थ काम गर्नलाई क्रिएसन छैन, सुँगुर पाल्छु भन्न ठान्नु भएको छ। सुँगुर पालेर बेच्ने, मासु सासु खाने वा के गर्ने, अनि कार्यकर्ता पाल्ने भन्ने सोच्नुभयो होला नेता जस्तो मान्छे। सुँगुर पाल्नु भएछ। सुँगुर पालेपछि के गर्नु भन्दा सुँगुर पाल्नुभयो। अनि सुँगुर पाल्नलाई खुवाउनु पऱ्यो, खुवाउनलाई अरू कुराहरू धेरै महँगो हुने भयो। रेकर्डमा बोलिरहेको छु, समस्या हुने भयो, एकदम डेन्जर कुरो भन्दैछु। भोलि नेपालमा टिक्न गाह्रो छ, दुई दुईवटा क्यामेराले खिचेको छ, यो चाहिँ काट्नुपर्छ है। अनि सुँगुर पाल्नुभयो, सुँगुरलाई दाना चाहियो। सुँगुरलाई दाना चाहिएपछि परासीको त्यो समथिङ एउटा चाउचाउ फ्याक्ट्रीबाट उहाँले धुलोहरू ल्याउन थाल्नुभयो र रेगुलर सुँगुरका पाठा आमालाई पनि पाठालाई पनि खुवाउन थाल्नुभयो। अनि बच्चा राम्रैसँग सप्रेकै जन्मे, दङ्गै पर्नुभयो सुँगुरका के त्यो चाउचाउको धुलोले मान्छे त खाइरहेछन्, मान्छे त सप्रिरहेछन् भने मेरो सुँगुर पनि सप्रे राम्रै मोलाउने भने दङ्ग पर्नुभयो। तगेर सुँगुरका पाठालाई 6 महिनापछि सबै सुँगुरका पाठालाई 6-7 वटा सुँगुरका पाठालाई प्यारालाइसिस भयो। मान्छे अहिले जसले हात उठाउनु भएको थियो नि, तपाईँले बच्चालाई खाजा चाउचाउ हालिदिनुहुन्छ, अल्छीले के राम्रो पकाएर खुवाउँदा त अल्छी लागिहाल्छ होइन। अनि सजिलो के भन्दाखेरि बिस्कुट चाउचाउ अनि यस्तै यस्तै कुरा। अनि भोलि फेरि बिरामी हुन्छ, अनि खर्च फेरि कसले गर्नु पऱ्यो? आफैले गर्नु पऱ्यो, कमाउनु पनि आफैले पऱ्यो। अनि फाइदा कसलाई? ती विदेशी जसले नेपालको जडीबुटी कौडीको भाउमा लिएर जान्छन् अनि यत्र यत्र ट्याब्लेट बनाएर पठाइदिन्छन्। तपाईँहरूको टिममा यदि कसैले हर्बोको प्रोडक्ट महँगो भन्छ भने तपाईँले एकचोटि दबाईका ट्याब्लेटहरू राखेर हिसाब हेर्नुहोस् त, कसरी महँगो हुँदो रहेछ हाम्रो। हिसाबै गर्नु भएको छैन, त्यही भएर महँगो लागेको छ। तपाईँलाई त्यो ट्याब्लेट एकदम उत्तम लाग्छ, जहाँ केमिकलै केमिकल छ, जसले शरीरलाई रोगलाई दबाउने काम मात्र गर्छ, त्यसले बिसेक पार्दैन। हेर्नु, एलोपेथिक दबाईले बिसेक पारेको रेकर्ड छैन। बिसेक पार्छ आफ्नो इम्युनिटी पावरले, तर उसले रोग दुख्नबाट दबाइदिने काम मात्र गर्छ। एलोपेथिक दबाईको मेन विशेषता त्यस्तो हो। कुनै कुनैको उदाहरण नदिनुहोस् फेरि, कुनै कुनै त के के छ के के छैन, कुनै कुनै त चोर पनि होलान्, पुलिस पनि होलान्, कुनै कुनैले चल्दैन समाज। बहुमत के छ भन्ने कुरो हेर्नु पऱ्यो। एलोपेथिक दबाईले दबाई दिन्छ, तर नेचुरल दबाई, आयुर्वेदिक दबाई र नेचुरल फुडहरूले के गर्छ? पुरै इम्युनिटी सिस्टम, आफूले सहन सक्ने क्षमता त छँदैछ होइन। पुरा रूपमा आयुर्वेदिक दबाई र नेचुरल फुडहरूले के गरिदिन्छ भन्दाखेरि त्यो रोगबाट चाहिँ सधैँको लागि मुक्ति दिइदिन्छ। ढिलो हुन्छ तर मुक्ति दिइदिन्छ।
किन? आफ्नो शरीरमा भएका इन्टरनल हार्मोनहरूलाई एक्टिभ गरिदिन्छ त्यसले। हार्मोन एक्टिभ हुने बित्तिकै के भयो? कफ वात पित्तको जुन ब्यालेन्स नभएर रोग लाग्ने हो नि इन्टरनल रोगहरू, त्यसलाई ब्यालेन्समा लगाइदिन्छ, सबै रोगबाट मुक्ति गराइदिन्छ। त्यही भएर प्राकृतिक सिस्टममा आउनुपर्छ भनेको, त्यही भएर आयुर्वेदिक दबाईहरू पहिले प्रयोग गर्नुपर्छ भनेको, रोकथाम हुनुपर्छ भनेको। तर हाम्रो खानपानदेखि लिएर रहनसहनदेखि लिएर सबै कुराहरू चाहिँ कृत्रिम भइदिनाले के भएको छ? समाज झन् भद्रगोल हुँदै गइरहेछ। भनेपछि यही कुराको एउटा सानो सिद्धान्तलाई बुझेर सुरु भएको कम्पनीले दसौँ हजार मान्छेलाई आज रोजीरोटी दिन सक्छ भने यत्रो देश लागेर यत्रा क्रान्ति गर्नेहरू, यत्रो देशको ठेक्का लिएर विश्व बजारमा जानेहरूले हाम्रा दाजुभाइ दिदीबहिनीलाई बेरोजगारबाट मुक्ति दिन सक्दैनन्? एउटा रामदेवको एउटा योग सिकाउने पीठले, सामाजिक संस्थाले करोडौँको अरबौँको ट्रान्जेक्सन गरेर 500 करोडको एउटा प्लान्ट राख्न सक्छ भने तपाईँ हामी गोलबद्ध भएर यो समाजमा परिवर्तन ल्याउन सक्दैनौँ? त्यही भएर त्यो हिजडा शैलीको स्कुलिङ पद्धति र बेकुफ बनाएर नेपालीलाई सधैँ गलाएर खाने जुन सिद्धान्तको विरुद्धमा गठित हाम्रो क्रान्तिको एउटा सुरुवात हो हर्बो। यदि यसलाई विश्वास नगरेर यसमा शङ्का गरेर यदि तपाईँहरू काम गर्नुभएको छैन भने जसरी तपाईँले अघिल्लो पुस्तालाई दोष दिएर अहिले आफू चोखिने काम गरिरहनु भएको छ नि, अबको 3 पुस्तापछि सबैले तपाईँलाई धिक्कार्नेछ। किनभने हामी अहिले अघिल्ला पुस्तालाई दोष दिन्छौँ नि, 7 सालको क्रान्तिले के भयो, 17 सालको क्रान्तिले के भयो भन्छौँ नि, 46 सालको क्रान्तिले के भयो। अहिले तपाईँ हुनुभएको छ के गर्नुभएको छ तातो न भुत्लो, तपाईँ जस्तै मान्छे होइन नि तिनीहरू। दुनियाँलाई गलत भन्नेले आफूले के गर्नु पर्दैन, आफूले भने बेला 500 म्याच गर्न सकेन, ट्याँ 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 बिहानदेखि बेलुकासम्म दुनियाँलाई किन गाली गर्नु? त्यही भएर गाली गर्नलाई पनि हैसियत चाहिन्छ, काम गरेर देखाउनु पर्यो, प्रुभ गरेर देखाउनु पर्यो कि अर्काले गरेको सुइँका सुइँ स्वीकारेर अगाडि बढ्न पर्यो होइन, कि आफूले गरेर देखाउनु पर्यो। केही पनि छैन भने कमसेकम मुख त बन्द गर्नु पर्यो नि, नेगेटिभ कुरा गरेर नभए त भएन नि। इन्ट्री भएको अहिलेसम्म चेकै आएन के भने के इन्ट्री हुने बित्तिकै चेक आउँछ भने आएर काम गर्नु पर्यो नि। बिहानदेखि बेलुकासम्म अल्मलिएर बस्ने, एउटा लेभलमा गएर काम नगर्ने अनि चेक आउँछ। फेरि गर्नु के भने आएर नेचुरल फुड खानुहोस्, त्यसको बारेमा कुरा गर्नुहोस्, त्यसको बारेमा बताउनुहोस्। सिम्पल काम होइन। कुनै डिग्रीको सर्टिफिकेट लिएर आएपछि व्यापार गर्न सकिन्छ भनेको छ? छैन नि। आजको 1 नम्बरको विनोद तुलाधर हेर्नुहोस्, अहिलेसम्म अफिसियल प्रेजेन्टेसन दिनुभएको छैन, तर उहाँ के हो? 1 नम्बरको लिडर हो। रुकुम सर हेर्नुहोस्, सोध्नुहोस्, उद्धव सर हेर्नुहोस् न, उद्धव सरले अफिसियल प्रेजेन्टेसन दिएर बस्नु भएको छैन नि। भनेपछि यहाँ अहिले अरू पनि व्यक्तित्वहरू त्यस्ता हुनुहुन्छ जसले भित्र मनन गर्नु भएको छ यो एजेन्डा ठिक छ, यो एजेन्डाले हाम्रो सन्तति चाहिँ राम्रो हुन्छ भन्ने कुरो उहाँहरूलाई अनुभूति छ। त्यही आधारमा हामी अगाडि बढिरहेछौँ र प्रगति पनि भइरहेछ, तपाईँको आँखा अगाडि भइरहेछ। भनेपछि किन राम्रो व्यापार नभएको? किन भन्दा मात्र तपाईँलाई इन्टरनल रूपमा विश्वास छैन। राज्य लेभलमा नेतृत्व गरिसकेका मान्छेले उत्पादन गरेका थियो, 20 वर्षदेखि नबिकेको ग्रिन टी आज हामीले 3 वर्षभित्र राम्रोसँग मार्केटिङ गरेको 3 वर्ष पनि भएको छैन, 3 वर्षभित्र आज ग्रिन टी दिन नसक्ने गरी बेचेर देखाइदिइसक्यौँ। किन त्यसरी किसानहरूको जीवनस्तर उठेन? किन उठेन योभन्दा अगाडिको व्यापारीहरूको कारणले? किन उठेन योभन्दा अगाडिका राजनेताहरूको कारणले? न हामी राजनेता हौँ, न हामी व्यापारी हौँ, मात्र जनताका छोरा हौँ, गाउँबाट काठमाडौँमा सङ्घर्ष गर्न आएका हौँ, गरेर देखाइदिएका छैनौँ परिवर्तन। हजारौँ मान्छेको जीवन परिवर्तन गरिसकेका छ। यसमा पनि शङ्का गरेर बस्ने, कुरा काटेर बस्ने, काम नगर्ने लट्ठकहरूले साथ दिएर देश बन्छ, समृद्ध बन्छ यो देश। यो देश समृद्ध बनाउनलाई तपाईँ हामीले खुन पसिना बगाएर अहिले अगाडि बढ्यौँ भने हाम्रो सन्ततिले सुख पाउने हो, नत्र हाम्रो सन्ततिलाई विदेशीहरू टुरिज्मको नाममा आउनेछन्, धार्मिक मठ मन्दिरहरू सबै नष्ट हुनेछन्, अनि हाम्रा चेलीबेटीहरू वेश्या अनि लोग्ने मान्छेहरू दलाल। यही समृद्ध समाज दिन खोजेको नेपाललाई। यदि तपाईँमा हिम्मत छ भने त्यसको विरुद्ध आवाज उठाउने हिम्मत राख्नुहोस् त। हामीले त्यो फोरमहरू डेभलप गरेका छौँ। नागरिक समाजले आर्थिक क्रान्तिको उन्मुख ठोकिदिन्छ। मेची महाकाली हामीसँग प्रत्येक विषयमा छलफल गर्न सक्ने हिम्मत छ र मोडल छ। तपाईँ त्यसमा नेतृत्व गरेर आउनुहोस्। सांस्कृतिक रूपमा यदि यो समाजलाई समृद्ध बनाउन सकिएन भने संस्कार बिनाको विज्ञान अन्ध हुन्छ भनेर अल्बर्ट आइन्स्टाइनले भनेको छ। अल्बर्ट आइन्स्टाइनभन्दा ठुलो विज्ञान को आयो फेरि संसारमा? जब अल्बर्ट आइन्स्टाइनले नै संस्कृति र धर्म बिना विज्ञान अन्धो हुन्छ भनिरहेछ भने अन्धो परम्परालाई लिएर हामी कहाँ जाने? त्यही भएर अध्यात्म र भौतिकवादको फ्युजन बिना भोलिको समाज समृद्ध बन्न सक्दैन। त्यो समृद्ध समाजको परिकल्पना हाम्रो सङ्गठन, हाम्रो नेतृत्व, हाम्रो भिजन हो। हो, तपाईँहरूबाट यी कुराहरू आइसकेका थिएनन्, नआए पनि हुन सक्छन्। यदि आएका थिएनन् भने तपाईँ कल्पना गर्नुहोस्, आज आयो नि त, भोलि के गर्नुहुन्छ? फेरि आज ताली ठोक्नेहरू भोलि अनुहार देखिँदैन कि?
फेरि उद्धव सरले ट्रेनिङ गर्दाखेरि तपाईँहरूको उपस्थिति हुँदैन कि? तपाईँहरूले जसरी समाजको लागि साथ दिनुपर्ने हो त्यो गतिविधि अगाडि बढ्दैन कि? तपाईँको लिडरले गलत गरिरहेछ, तपाईँ त्यो लिडरको संरक्षण गरेर मौन बस्नुभयो भने हामीलाई कसरी थाहा हुन्छ? भनेपछि तपाईँको टिमभित्र पनि त तपाईँले त्यो प्रष्ट विचार र प्रष्ट दृष्टिकोण राखेर अगाडि बढ्नु पऱ्यो नि, परेन? नत्र के हामी चाहिँ ठेकदार हो, कम्पनीमा बस्ने अनि प्रोडक्ट पनि तपाईँको घरमा पुर्याइदिने, चेक पनि तपाईँको घरमा पुर्याइदिने, तपाईँको टोलमै सामान लगिदिनु पर्ने, यसै गरी आएर बोलिदिनु पर्ने, हामी ठेकदार त होइन नि। समाज त तपाईँ हामी सबैको हो नि। 850 आउँदा कि मलाई मात्र आउँछ र तपाईँहरूलाई आउँदैन? सबैलाई आउँदा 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 दिएर बचेको त खान्छु भनेको छ, त्यही खान्छु भने पनि संस्थागत गरिरहेको छ, तैपनि के कन्फ्युजनहरू भन्ने नेतृत्व गर्नको लागि? अरूबाट कमाइ भए पनि संसारमा जति कमाइ भएको छ त्यो सबै एउटा सामाजिक संस्थालाई दिएर जीवनमा समाजको लागि हिँड्छु भनेको छ। ती सिडीहरू हेर्नु भएको छैन? यदि सिडी हेर्नु भएको छैन भने पुरानो हर्बोका सिडी सबै खोजेर हेर्नुहोस्। ती सिडी हेरेर पनि बुझ्नुहुन्न भने तपाईँले कसरी समाजलाई योगदान गरिरहनु भएको छ? र यदि बाँच्ने मात्र चेष्टा छ भने त हेर्नुहोस्, कुकुर पनि बाँचेकै छ, बिरालो पनि बाँचेकै छ, जङ्गलको हात्ती पनि बाँचेकै छ। जङ्गलको हात्ती अब खेती गर्न गयो भने सुन्नु भएको छ? खान नपाएर। संसारको सर्वोत्कृष्ट प्राणी आज किन यो व्यापार, बिजनेस, जागिर, दुनियाँदारी, नाता गोता, इष्टमित्र दुनियाँ भएर पनि किन दुःख पाइरहेछ? खोज्नु पर्दैन, सोच्नु पर्दैन मान्छे भएपछि सर्वोत्कृष्ट प्राणी भने किन? आज जङ्गलका चराचुरुङ्गी हात्तीहरू चाहिँ प्रकृतिले बाँच्ने, प्रकृतिभित्रै उनीहरूले खेतीपाती नगरिकन पनि बाँच्ने, मान्छे चाहिँ घर व्यवहार यता आलिसान बङ्गलाहरू सबै कुरा पाएर पनि मान्छे किन दुखी? आज विज्ञानले परिवर्तन गरेको छ अरे, पश्चिममा चेन्ज भइसक्यो अरे। पश्चिममा के हत्या हिंसा भएको छैन? पश्चिममा बलात्कार भएको छैन? पच्चिसमा भद्र के पश्चिमतिर भद्रगोल छैन? त्यहाँ लुट आतङ्क छैन? अनि के विकास त बिनामेसोको? जतिखेर पनि डराइ डराइ बाँच्न पर्ने पनि समृद्धि हो। आजसम्म हाम्रो समाजमा पूर्वीय दर्शनमा के आधारहरू थिएनन्? किन खोज तलास भएन? किन पूर्ण जीवनको संरचनाको बारेमा छलफल गरिँदैन? मात्र च्याच्या चुचु ए 10-20 हजारको टेन्सन। अरबपति मान्छेहरू के सुखी छन् त? छैनन् नि। भने सम्पूर्ण रूपमा नेपालको जरा जरा केलाएर एउटा समृद्ध समाज बनाएर अगाडि बढ्न सकिँदैन? सक्नुहुन्छ भने गर्नुहोस्, नसक्ने भने कमसेकम हामीले गरेमा त साथ दिनुहोस्। के मागेका छौँ हामीले तपाईँसँग? केही मागेका छौँ? भोलि रूपान्तरणबाट, समाज रूपान्तरणबाट समृद्ध समाजमा तपाईँका छोरा नाति सबै बस्दाखेरि आनन्द हुँदैन? अहिले के तपाईँलाई शान्ति छ? नयाँ बजारमा चोरी भयो अरे, मेरो घरमा चोरी हुँदैन भने ढोका खोलेर सुत्न सक्नुहुन्छ? किन राति सुत्ने बेला चुकुल हेर्दै हिँड्नुहुन्छ प्रत्येक झ्यालमा? किन भन्दा समाजमा एकातिर विकृति भने त्यो विकृति कुनै पनि बेलामा तपाईँको घरभित्र छिर्न सक्छ। म धेरै युवा पुस्ताहरू देख्छु आज पनि भट्टी पसलमा गएर रमाइलो गर्नेहरू। आज भट्टी पसलमा अर्काका दिदीबहिनी होलान्, भोलि आफ्ना दिदीबहिनी भयो भने सहने क्षमता छ? घरमा श्रीमतीले नामाथरी गरेर झुटो बोलेर गएर विलासी जीवन बिताइरहेछ, भोलि श्रीमतीले विलासी जीवन सुरु गरी भने सहन सक्ने क्षमता छ? हो, संस्कारले यी कुराहरू सिकाउँछ। यदि आफूमा सहने क्षमता छैन भने आफूलाई गल्ती नगर्नु भन्छ संस्कारले। त्यही भएर संस्कारसहितको व्यापार हर्बो इन्टरनेसनल एकमात्र हो नेपालमा, अर्को कुनै छँदै छैन। यदि छ भने देखाउनुहोस्, हामी त्यहाँ गएर बहस गर्न, छलफल गर्न चाहन्छौँ। शास्त्रीय आधारमा बङ्ग्याएर दुई चारवटा झुन्ड बनाएर खान त जसले पनि खान्छ। अघि जनावर पनि बाँचेको छ, मैले भने मान्छे जनावर होइन। संसारको सबै जनावरले आफ्नो शरीर बराबर आफै खान्छ। गाईलाई लगेर तपाईँले गाईको शरीर बराबरको घाँस हालिदिनु भने सबै खान्छ। हात्तीले हात्ती बराबरको खान्छ। एउटा फट्याङ्ग्राले आफ्नो फट्याङ्ग्राको साइज बराबरको पातहरू खान्छ। जुकाले आफ्नो शरीर बराबरको रगत खान्छ। मान्छे मात्र त्यस्तो प्राणी हो जसले थोरै खाएर धेरै काम गर्न सक्छ। मान्छे विवेकशील छ भन्ने पुराना ऋषिमुनिहरूलाई थाहा थियो। त्यही भएर उनीहरूले के भने मान्छेलाई अन्तर्मुखी चिन्तनतिर लानुपर्छ, प्रकृतिसँग जोड्नुपर्छ, नत्र विनाश हुन्छ भन्ने उनीहरूलाई थाहा थियो। तपाईँ समाजको परिवर्तनको कुरा गर्नुहुन्छ, अहिलेको विकासको कुरा गर्नुहुन्छ, अहिले समृद्ध भइरहेछ भन्ठान्नुहुन्छ। राम्रा मुखा लाएर अनुहारमा लिपपोत गर्दैमा समृद्ध हुने भए त किडनी फेलै हुँदैन थियो, मुटु बिग्रिँदै बिग्रिँदैन थियो। भित्र पनि केही फङ्सन छ भनेको अन्तर्मुखी एउटा शक्ति पनि छ। अन्तर्मुखी शक्तिको पछि लाग भनेर किन ऋषिमुनिहरूले भने? किनकि ऋषिमुनिलाई थाहा थियो मान्छे यदि बहिर्मुखी भयो भने प्रकृतिको नष्ट गर्छ भन्ने थाहा थियो। प्रकृतिको नष्ट गरे होइन अहिलेको मान्छेले। ओजन त के चराले गएर पाल पारिदियो ठुङ्गेर, ओजन त के हेरी पाल परेको? हिमाल कसले पागालेको? हामीले के डाँडामा लगेर आगो लगाइदिएर हिमाल पग्लेको हो? आज संसारमा विकासका नाममा उठी निस्केका ती आणविक हतियारहरू कसका लागि हुन्? बोका कुखुरा राँगालाई मार्नलाई आणविक हतियार बना हो? आवश्यक परे बेला मान्छेलाई मारेर मान्छेमाथि राज गर्छु भनेर आणविक हतियार बना होइन?
मान्छेमाथि मान्छेलाई मारेर मान्छेले राज गर्ने कस्तो पद्धतिको विकास गर्न खोज्या हो विज्ञानले? के यस्ता वैज्ञानिक यन्त्रहरू पूर्वीय दर्शनमा थिएनन्? विमान शास्त्रसम्म छ मसित, विमान शास्त्र कसैलाई चाहिएको छ? त्यतिखेर कसरी विमान शास्त्र लेखिएको थियो, किन त्यसलाई प्रयोग गरिएन? पञ्चतत्त्वको सिस्टम बिग्रिन्छ भन्ने कुरो ऋषिमुनिहरू ख्याल त गर्थे। त्यही भएर अन्तर्मुखी चिन्तन र बहिर्मुखी चिन्तनको के सन्तुलन गरेर सनातन संस्कृति लानुपर्छ भनेर भनेको थियो तिनीहरूले। त्यो नि सङ्गतवादको मोडल थियो। अहिले यहाँ जय सङ्गत भनेको छ, किन भनेको थाहा छैन। पञ्चतत्त्व एकअर्कासँग रिलेटेड छ, संसारका सबै ग्रह उपग्रहहरू एकअर्कासँग रिलेटेड छन्, नेगेटिभ पोजिटिभ शक्ति आकर्षण विकर्षणको सिद्धान्तमा छ, सबैको सम्बन्ध सबैसँग छ, सबैको सङ्गत सबैसँग छ। त्यही भएर त्यो सङ्गतको जय गर्नको लागि अन्तर्मुखी चिन्तन र बहिर्मुखी चिन्तन दुइटै लिनुपर्छ। त्यही भएर जय सङ्गत भने हो। रमाइलोको लागि नमस्ते भन्न मन नलागेर जय सङ्गत भने हो र होइन, त्यो त रिसर्चबाट आएका कुराहरू हुन्। संसारको अन्तिम अन्तिम सत्य कुन हो भनेर खोज्दाखेरि परमब्रह्म र जीव, नर र नारायणको बिचमा, परमेश्वर र एउटा जीवको बिचमा जुन सम्बन्ध छ, जुन वे पावर छ, त्यो वे पावरको कारणले संसार चल्या हुनाले जय सङ्गत भनेको। नत्र के यो उमेरमा विलासी भएर बाँच्न हामी नसकेर हो र? पैसा नपुगेर आश्रम खोलेर जोगी भयो र हो र? खर्च नपुगेर? हाम्रो अर्गनाइजेसनमा दिनको 40,000 कमाउने धेरै मान्छे निस्किसके, मेरो पनि त अलिअलि भाग आउँदो हो नि, म पनि त प्राडो हाँक्न सक्दिनँ, मलाई पनि त दरबार मार्गको उसमा के रेस्टुरेन्टमा आलिसनले खुट्टा ठाडो पारेर कफी खान सक्दिनँ। तर त्यो समय कसको लागि दिइरहेको छु? समाजको लागि दिइरहेको छु, चिन्तनको लागि दिइरहेको छु। किन भन्दा यहाँ मान्छेको कुरा मात्र छैन, यहाँ सारा प्रकृतिको कुरा छ। पूर्वीय दर्शन भनेको देव शान्ति, अन्तरिक्ष शान्ति, वनस्पति शान्ति, सारा संसारको सबै कुराको चिन्ता लिने दर्शनलाई पूर्वीय दर्शन भने हो। यहाँ मान्छेकै चिन्ता लिएर मान्छेले भ्या खाए, संसारका मान्छे समृद्ध भयो त? चिन्तनको कुरा गर्नुहुन्छ भने त कति गए गुज्रेको कुरा छन्। मान्छेलाई गाली गरे पनि अब मान्छेसँग बसेर मान्छेलाई गाली गर्दा चित्त दुख्ला तपाईँहरूलाई? कस्तो डेन्जर डेन्जर कुरो छ यहाँ, सब गडबड भइसकेको छ समाज। हेर्नुहोस्, एक दुईवटा अब सुन्न नहुने उदाहरण सुन्नुहोस् न, सुन्न नहुने कुरो त आश्रममा सुनाउला। आजसम्म संसारको कुनै चराले अन्डा पारेर गुण खोज्दै हिँडे देख्नु भएको छ? छ। एउटा चरालेसम्म कस्तो विवेक राख्छ भने पहिले गुण बनाउँछ अनि अन्डा पार्छ, त्यति थाहा छ त्यसलाई। तर हामी लभ गरेर बच्चा पाइसक्दा पनि जागिर खोज्न सक्दैनौँ। हेर बिजोग, बाबुआमाको सम्पत्तिमा स्वास्नी पाल्नुपर्ने स्थिति छ कति हाम्रो नेपालीहरू, लाजमर्दो स्थिति होइन। त्यो स्थितिबाट अगाडि ल्याउनलाई के गर्ने त? हेरेर बस्ने सधैँ। केही नयाँ आयामहरू आउँछन्, लोकल प्रोडक्टहरूको प्रयोग आउँछ, प्राकृतिक साधनहरूको चाहिँ प्रयोग गर्ने कुराहरू आउँछ र समृद्ध भएर अगाडि बढ्ने कुराहरू आउँछ, आफूलाई जति सक्दो इङ्गेज बनाउने कुराहरू आउँछ। त्यो इङ्गेज हुँदैन भने खट्दै नखट्ने, मेहनतै छैन। हामी सिस्टम होल्डर भनेकाहरू बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म एउटा फुर्सद हुँदैन। यहाँ सिस्टमै नभएकाहरू जतिखेर पनि फुर्सद। अनि फुर्सद त छ कहाँ भन्दा घरमा, बाहिर निस्किने हो र टिममा खट्ने हो र एसोसिएटलाई भेट्ने हो र। तपाईँ टिममा यसो ख्याल गर्नुहोस् त, कति चाहिँ स्टार लिडरलाई कुन चाहिँ लिडरले चिन्छ? यहाँ कति स्टार लिडर भनाउँदाहरू ठुला कुरा गर्छन्, उनीहरूको शरीर पनि ठुलै हुनसक्छ, आइरन लगाएरै लुगा लाउँछन् हेर्नुहोस्, तर तेरो टिमका स्टार लिडरहरू सर नाम भन्दा भन्दा ठस ठस भन्छन्। हेर बिजोग नेतृत्व अरे त्यो फेरि। अनि बेला बेलामा आएर हाम्रो टेबलमा आएर सिकाउँछन्, यो भएन त्यो भएन ऊ भएन। जसलाई आफ्नो अर्गनाइजेसनको स्टार लिडर, जम्मा स्टार लिडरको नाम जप्न आउँदैन, उसले हर्बो इन्टरनेसनलको सल्लाहकार बन्न पर्दैन। हामी अगाडि बढ्छौँ, मात्र आफ्नो काम सम्हाले हुन्छ, मात्र आफ्नो काम सम्हाले हुन्छ क्या। त्यही भएर यही सोच्नुहोस्, आज नेपालको अवस्था भनेको जङ्गलको गाईले 8,000 9,000 10,000 रुपियाँ पर्ने लिटर पर्ने तेलको घाँस खाइरहेछ, हामी 20-25 रुपियाँको पिठो खाएर बसिरहेछौँ। गाईको गोबरले आज पनि लोट्न मिल्छ, हाम्रो गोबरले लोट्यो भने के हुन्छ सोच्नुहोस्। आफूले आफूलाई बुद्धिमानी ठान्नुहुन्छ भने बुद्धिमानी त त्यो अर्थमा बुझिन्छ, त्यो सारा संसारले बुद्धिमानी भन्नु पर्यो। अहिलेका यो धर्मको जगतगुरु जस्तो हुन्छ नत्र एउटा संस्था खोल्ने, आफूले आफू अगाडि चाहिँ जगतगुरु लेखिहाल्ने। जगतगुरु भने के? सारा संसारको जगतकै गुरु बन्ने पर्ने होइन। भनेको मानव भनेको के? मानव भनेको त्यो प्राणी हो जसले सानोभन्दा सानो जीवको पनि रक्षार्थ खट्छ। 84 लाख योनिमा 83 लाख यो 99,000 तिनीहरूको रक्षार्थ खट्ने जीवलाई मानव भनेको हो। तर यहाँ त आफ्नो रक्षा आफै गर्न सकिरहेको छैन मान्छेले। मान्छेले गरेको कर्मले मान्छेलाई भ्रष्ट पार्दैछ, प्रकृतिलाई भ्रष्ट पार्दैछ। त्यही भएर हाम्रो एकमात्र सूत्र हो ब्याक टु नेचर।
प्रकृतिको पछि लाग, व्यक्तिको पछि नलाग। एउटा व्यक्तिको महत्त्वाकांक्षाले भड्खालोमा हालिदिन सक्छ, त्यही भएर प्रकृतिको पछि लाग। प्रकृतिको आधार के हो? पञ्चतत्व। पञ्चतत्वको आधार के हो? ग्रह। ग्रहको आधार के हो? आकर्षण विकर्षणको सिद्धान्त। आकर्षण विकर्षणको सूक्ष्म रूप के हो? विज्ञानले भनिसकेको छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन कुन सत्यमा आधारित छ? परम ब्रह्म, त्यो परम ऊर्जाको सत्यमा आधारित छ। त्यो ऊर्जाको पछि लाग, ताकि यो प्रकृतिको संरचनामा आफूलाई मेल गराऊ र आफूलाई समृद्ध समाजको एउटा दक्ष नागरिक बनाएर राख, सन्तुलित नागरिक बनाएर राख। बेहोसीमा जन्मेर बेहोसीमा नमर। खान हुने कुराहरू खाऊ, खान नहुने कुराहरू नखाऊ। यही सिद्धान्तलाई आत्मसात गर्ने एउटा कम्पनी हो यो। अनि यो कम्पनीमा काम गर्नलाई के शङ्का, के आपत्ति हो? यो कम्पनीमा काम गर्न त्यो मान्छेले आपत्ति जनाउन सक्छ, त्यो मान्छेले शङ्का गर्न सक्छ। पहिलो व्यक्ति हो यो टोटल पद्धतिको विरोधी, शत्रु, त्यसले आपत्ति जनाउन सक्छ। नत्र बाँच्न चाहने मानव भन्ने मान्छेले कहिले पनि यो पद्धतिको विरोध गर्न सक्दैन। हो, विरोधी को हुन्छन्? जो पुराना एउटा संरचना बनाएर आफ्नो स्थिति बनाइसकेका मान्छेहरू हाम्रा विचारले उनीहरूको सत्ता हल्लियो भने तिनीहरू विरोधमा आउँछन्। र पूर्ण रूपमा समाजलाई रूपान्तरण गर्ने हो भने ती विरोधीको अगाडि तपाईँहरू लड्नुहुन्न? हो, तपाईँहरू लड्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहुन्छ भने मान्छेले चाहेको, जनताले चाहेको यो संसारमा के भएको छैन? सबै कुरो अहिले जनताले चाहेकै भएको छ नि। भनेपछि त्यो शक्ति सन्तुलन गर्नको लागि र अबको क्रान्ति, 10 वर्षको क्रान्ति आर्थिक क्रान्ति र 10 वर्षपछिको क्रान्ति सांस्कृतिक क्रान्ति, यो दुईटा क्रान्तिको लागि अगाडि बढ्नको लागि तपाईँहरूलाई शुभकामना दिँदै म केही मिनट लिन चाहन्छु। आर्थिक क्रान्तिमा साथ दिनुहुन्छ? फेरि बोलाउँदाखेरि अझ धेरै आउनुहुन्छ कि अहिले आएका पनि हराउनुहुन्छ? फेरि आउनुहुन्छ भने फेरि फेरि गफ भइहाल्छ, एकैचोटि सबै कुरा किन भन्नु, म फेरि आउँछु। जयसँग।
धन्यवाद। आर्थिक क्रान्तिका अग्रज लिडर जसले भनि नै सक्नु भएको छ, हामी जस्तै मान्छे, हामी जस्तै अनुहार अनि हामी जस्तै शरीर लिएर सारा संसारको सिस्टमको ग्यारेन्टी दिनुहुन्छ। हामीले हाम्रै आफ्नै एचबिसिओ बढाएर आफ्नो सिस्टम चलाउने ग्यारेन्टी दिन सक्दैनौँ। अब भन्नुहोस् हामीसँग के कमजोरी रहेछ? यदि त्यो कमजोरी छ भने पक्कै पनि सिक्न टाइम दिनुभयो भने, माग्यो भने दिनुहुन्छ होला। त्यस कारणले गर्दा त्यस्ता व्यक्ति जसले हामीलाई चाहिँ आर्थिक क्रान्ति मात्र होइन, सांस्कृतिक क्रान्ति पनि गर्नु।